म लीलाराम पङ्गाली, गणित प्रशिक्षक। तपाईहरुलाई आज नेपाली सेना सैन्यको वस्तुगत प्रश्नको आज भिन्नको जोड सम्बन्धी तपाईहरुलाई बुझाउँदैछु है। वस्तुगत प्रश्नमा कस्तो प्रश्नहरू आउँछन् त भनेर हामीले हिजो अस्ति पनि छलफल गरिसकेका छौँ। त्यसमध्ये आज भिन्नको जोडेर एक लिएर आउने भन्ने प्रश्नमा जाँदैछौँ। अब एउटा प्रश्नबाट सुरु गरौँ है त। 3/5 मा कति जोड्दा एक हुन्छ भन्ने खालको प्रश्न आयो। अब एउटा म तपाईहरुलाई के भन्छु भने एक ल्याउनको लागि एउटा सामान्य एउटा नोट लेख्नु सानो। एक ल्याउनका लागि म तपाईहरुलाई क्लियर बनाएर जान्छु, यहाँ हेर्नु होला राम्रोसँग। हर र अंशमा बराबर हुनुपर्छ। भनेको तपाईहरुलाई थाहा छ भिन्नमा हर र अंश भनेको 3/5 छ। कुन चाहिँ हर होला, कुन चाहिँ अंश होला?
तलको हर माथिको अंश।
यसलाई हामीले हर भन्छौँ, यो माथिको अंश हो है। यो बुझिराख्नु होला, यसलाई पनि लेखिराख्नुहोस् बिर्सेको भए। अब हामीले एक ल्याउनुको लागि हर र अंशमा बराबर हुनुपर्छ। जस्तै 3/5 भयो, यसलाई हामीले एक आउँछ र यहाँ भाग गरेर आउँदैन। मानौ यो एक आउँदैन, यसमा एक ल्याउन सक्दैनौँ, यो बराबर एक हुँदैन। जस्तै 5/5 भयो भने 5ले 5लाई भाग गऱ्यो भने एक आउँछ, एक आउने भयो। 25/25 भयो, एक हुन्छ। त्यही भएर हर र अंशमा जति छ नि बराबर, त्यो दुईटा अङ्कलाई भाग गऱ्यो भने एक आउने हो। मानौ 100/100 भयो भने एक हुने हो क्या। त्यही भएर हरमा जति छ अंशमा पनि त्यति हुनु पर्यो, अंशमा जति छ हरमा पनि त्यति भयो भने एक आउने हो। अब यहाँ हेर्दाखेरि माथि अंशमा 3 छ, हरमा 5 छ। अब हामीले यो अंशलाई तलको हर जति बनाउन सक्छौँ, तर हरलाई अंश जति बनाउन गाह्रो हुन्छ, सकिँदैन। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा यो माथिको अंशलाई जोडेर तलको हर जति हर समान बनाउनु पर्यो। पहिला माथि यहाँ 3 छ, त्यसलाई जोडेर हामीले 5 पुर्याउनु पर्नेछ। यहाँ तपाईँ अर्को पनि एउटा थप्नु होला यहाँ नोटमा, एउटा यो भयो। अर्कोमा अंशमा भएको अङ्कलाई हरमा जति छ त्यति नै बनाउनु पर्छ। अब हेर्नुहोस् है, यहाँ यसले भनेको के हो भन्दा म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। जस्तो त्यही 2/7 को कुरा गरौँ, एउटा अङ्क 2/7 छ, यसमा कति जोडेपछि कति जोड्दा एक हुन्छ भन्ने प्रश्न छ भने अब यहाँ हेर्नुहोस्, हामीले माथि लेखेको अनुसार एक नम्बरमा के थियो, एक ल्याउनका लागि हर अंशमा बराबर हुनुपर्छ भन्ने थियो हो। अनि अर्को नोटमा के लेखेको छ भन्दा अंशमा भएको अङ्कलाई हरमा जति छ त्यति नै बनाउनु पर्छ भन्यो के। अंशमा भएको अङ्कलाई हरमा जति छ त्यति बनाउने, हरमा भएको अंशलाई अंशमा जति छ त्यति बनाउने होइन। हामीले के गर्ने भन्दा ननिदाउने है भाइ, 7ले 7लाई जोडेर 2 बनाउन सक्दैनौँ, तर 2लाई जोडेर 7 बनाउन सक्छौँ। यो हामीले हर, यो अंशलाई हामीले हरमा जति छ त्यति पुर्याउने भनेको हो। यसले अंशमा भएको अङ्कलाई हरमा जति छ त्यति बनाउने। अंशमा कति छ यहाँ? 2 छ, हरमा कति छ? अब हामीले यो 2लाई जोडेर 7 बनाउनु पर्ने हो के। यसले भनेको 2/7मा जोडेर 1 लिएर आउनु पर्ने छ। 2/7मा कति जोड्यो भने एक आउला त? यहाँ माथि 5 राख्यौँ, तल त जे छ त्यही राख्ने, फेरि तलकोलाई चेन्ज गर्न पाइँदैन। तल 7 छ 7 राखौँ, तल 25 भए 25 नै राखौँ। त्यसको अप्सनमा पनि जुन क्वेसन दिएको थियो त्यसको अप्सनको तल हरमा चाहिँ त्यही अङ्क नै आउनुपर्छ एक ल्याउनुको लागि है। अब यहाँ यो गऱ्यौँ भने आउँछ कि आउँदैन हेरौँ त। यो भनेको 2 तलको दुईवटा 7लाई एउटा साझा 7 लेखिन्छ, दुईवटा समान भयो, यो लाइक टर्म भयो, एउटा लेखिन्छ, माथिको 2 प्लस 5 जोडिन्छ। अब 2 र 5 जोडेपछि 7/7 आयो, 7ले 7लाई भाग गर्दा 1।
त्यसकारण हाम्रो अप्सन भनेको एन्सर भनेको यो हुने रहेछ, 5/7। कसरी भयो? माथि हेर्नु होला, 2 छ, तल कति छ? 7 छ। यो 2मा कति जोडेपछि 7 पुग्ने हो त्यही हेर्ने हो हामीले। 2मा सोझै हेर्दाखेरि पनि थाहा हुन्छ, 2मा 5 जोडेपछि 7 हुन्छ, 2मा 5 जोडेपछि 7 हुन्छ। त्यही भएर 5/7 भन्ने अप्सन हाम्रो एन्सर आउने भयो है। यो हेर्दाखेरि थाहा भइहाल्छ, हामीले छुट्टै हिसाब गरेर गर्नुपर्ने आवश्यक छैन। अब यहाँ तिमी हामीले यो 3/5 को कुरा गर्दै थियौँ, यसको अप्सन के होला त ल भन्नु त? अप्सनमा यसरी दिन सक्छ तपाईँलाई 2/5, सीमा 3/5, डीमा 5/3, के अरे बी है, बी सी। अब डीमा अर्को कुनै मानौ, कुनै पनि होइन भनौँ। ल यस्तो आयो हेर्नुहोस् है। अब अघि हामीले भने अनुसार त्यहाँ नोटमा लेखे अनुसार 3/5मा जोडेर 1 बनाउनु पर्ने छ। 3 अपनमा एउटा कुनै त्यस्तो भिन्न खोज्नु पर्यो, यहाँ भएका मध्ये भिन्नहरू हामीले यही अप्सनबाट पनि हेर्न सक्छौँ। यही अप्सनबाट हामीले यसको एन्सर पत्ता लगाउन सक्छौँ। यहाँ तल 5 छ भने 5 भएको अप्सन हेर्ने, अर्को नहेर्ने। जहिले पनि हामीले हरमा जति छ यो दिएको प्रश्नमा त्यसको अप्सनमा पनि एन्सरमा पनि 5 आउँछ नै। तर अब यो 5 भएको एउटा दुईटा छन्, यो तिनवटा यो होइन, यो अर्को पनि हुँदै होइन। अब हामीले यो दुईटा मध्ये कुन होला त भनेर थाहा पाउनलाई यो माथिको अंशको नम्बर हेरौँ कति छ यहाँ।
हात कहिले भयो?
माथि 3 छ, 3/5 थियो, यसमा जोडेर हामीले 1 पुर्याउनु पर्ने हो। यो तल 5 त आइहाल्ने भयो, अपनको 5 जे छ त्यही आउँछ। अब माथि यो 3लाई जोडेर हामीले 5 पुर्याउनु पर्छ। 3लाई जोडेर 5 पुर्याउनलाई 3मा कति जोडेपछि 5 हुन्छ त? 2 हुन्छ। 2/5 भयो। त्यस कारण यो कति आउने भयो? 3 प्लस 2 अपन तल एउटा 5 भयो, 5/5 आउँछ, यो भनेको 1। त्यस कारण यसको हाम्रो अप्सन भनेको कति हुने भयो? 2/5, 1 हो 2/5, यसरी भयो है। बुझ्नुभयो? अर्को एउटा 2 नम्बर लेख्नुहोस् त तपाईँहरूले। 2मा 6/9मा कति जोड्दा 1 हुन्छ? म अब सोध्छु तपाईँहरूलाई है। ए 9/6, बी 3/6, सी 3/9, डी 4/9। अब हेर्नुहोस् त यहाँ अपनमा 9 छ, 9 भएको अप्सनलाई खोजौँ पहिला, यहाँ छ है, अपनमा 9 भएकै आउनु पर्यो। अब हामीले 6लाई जोडेर 9 पुर्याउनु पर्ने हो। 6मा कति जोडेपछि 9 हुन्छ त? यो 6मा हामीले 9 पुर्याउँछ, 6लाई जोडेर 9 पुर्याउँछ, 6मा 3 जोड्यो भने 9 आउँछ, हो कि होइन? 6मा 3 जोडेपछि 9 हुन्छ। त्यसमा 3 माथि हेरेर भएन, यहाँ पनि छ 3 त, यसमा पनि छ 3, यसमा पनि छ। अब हामीले 6लाई 9 पुर्याउनु छ, 6 अपन 9 छँदैछ, प्लस यता हेरौँ, अब तल अपनमा चाहिँ 9 आइहाल्छ,
त्यो नौको कहीँ जानु माथि अनि छलाई 9 गराउनु पर्छ।
त्यो सँगै छैन। तल यसको हरमा जति छ यतापट्टि पनि त्यही नै आउँछ। अब माथि चाहिँ हामीलाई कति, यो 6मा कति जोडेपछि 9 हुन्छ? 3 जोडेपछि हुन्छ। अब यो दुइटालाई काम गऱ्यौँ भने हाम्रो 6 प्लस 3 अपन 9 भयो। अब यो भनेको 6 प्लस 3 भनेको 9 अपन 9 हुन्छ। 9ले 9लाई भाग गर्दाखेरि 1। त्यसमा हाम्रो अप्सन कतिमा आयो? सीको 3/9। अब तपाईँहरूले यत्रो गरिरहनु पर्दैन। अब तपाईँहरूले बुझिसक्नुभयो भने यसको कन्सेप्ट मात्रै बुझ्ने हो। तल 9 छँदैछ, 9 भएको अप्सनलाई हेर्ने, माथि 6लाई जोडेर 9 पुर्याउनु पर्यो, अनि बल्ल बराबर आउँदो रहेछ। 9 अपन 9 आयो, 9ले 9लाई भाग गर्दाखेरि 1 आउने भयो। हरमा जति छ नि, हरमा जति छ अंशमा त्यति नै पुर्याउनु पर्ने रहेछ। 1 ल्याउनको लागि हरमा 9 थियो, अंशमा पनि 9 पुर्याउनु पर्यो। यो 6लाई 9 पुर्याउनको लागि 3 जोडेपछि आउँछ, त्यसमा 3/9। यतापट्टि हेरौँ, 3/5 थियो, तल 5 थियो हरमा, माथि पनि यो 3लाई जोडेर 5 पुर्याउँछ, त्यही भएर 2/5 सिधै एन्सर। अब तपाईँले भन्नुहोस् त एउटा 8/5मा कति जोडेपछि 1 हुन्छ? यहाँ हेर्नुहोस् है, यो फरक छ, फेरि लेखिहाल्नुहोस् यसको 3 नम्बरमा अलिक फरक टाइपको छ। 8/5मा कति जोड्दा 1 हुन्छ? ल हेर्नुहोस्, अब यहाँ फरक छ फेरि हेर्नुहोस् है, जोडेर एक ल्याउनु छ। अब माथिको 8लाई यहाँ कति थियो? ए 8 अपन 5, बी 5 अपन 8, सी माइनस 3 अपन 5, डी 3 अपन 5। 8 अपन 5मा यसको सोल्युसन गरिदिन्छु म, हेर्नु होला, यो लेख्नु होला, इम्पोर्टेन्ट छ यो। 8 अपन 5मा कति जोडेर एक आउँछ, यस्तो टाइपको छ हेर्नुहोस्। 8 अपन 5मा कति जोडेपछि एक आउँछ। अब हामीले अघि के भनेको थियौँ, हरमा जति छ अंशलाई पनि त्यति नै पुर्याउनुपर्छ भनेर लेखेको छौँ यहाँ। अंशमा भएको अङ्कलाई हरमा जति छ त्यति नै बनाउनुपर्छ। अंशमा कति छ यहाँ? 8 छ। अब 8लाई जोडेर 5 बनाउनु पर्ने भयो कि, यहाँ त 5 छ नि अंशमा, जोडेर 5 आउला तपाईँ, त्यो त सम्भवै छैन नि।
आउँदैन।
8मा 1 जोड्यो भने पनि 9 हुन्छ, 2 जोडेपछि 10 भइहाल्छ, त्यो बढ्दै जान्छ। अब त्यति बेला के हुन्छ भन्दा माइनसमा आउँछ। जब यो असम्भव कुरा आयो नि, यो 8मा जोडेर 5 हुँदैन, 8लाई जोडेर 5 पुर्याउन सकिँदैन भन्ने आयो भने त्यति बेला यो असम्भव चिज जस्तो भयो, त्यति बेला माइनसमा आउँछ। अब माइनसमा आउँदाखेरि के गर्नु पर्छ त भन्दा 8मा घटाउनु पर्ने भयो।
माइनस
अब कति घटाएपछि आउँछ त?
माइनस 3।
3 घटाएपछि 5 आउँछ। यहाँ प्लस लेख्यौँ भने त कति भयो? 8 प्लस 3 11 अपन 5, 5 के अरे तल 5 भयो। यसलाई उयो गऱ्यो भने त कति आउँछ? 5, माथि 8 प्लस 3 भयो, यो गर्दा 11 अपन 5, यो 1 आउँछ त? यो भएन। अब यति बेला यहाँ माइनस लेखेको भए, यहाँ हेर्नुहोस् माइनस भएको भए, माइनस भएको भए आउँथ्यो कि आउँथेन हेर्नुहोस् त। अब कति आउँछ यहाँ? यो 8 छ अनि प्लस माइनस माइनस माथि 3 अपन तल दुईटा 5को एउटा 5। अब 8 माइनस 3 भनेको 5 अपन 5, यो भनेको 1 आयो। त्यस कारण त्यस्तो बेलामा के हुनेछ? माइनसमा आउँदैछ क्या। जब माथि ठुलो अङ्क आउँछ हरमा सानो अङ्क हुन्छ भने त्यति बेला हामीले के गर्दो रहेछौँ? माइनसमा ल्याउनु पर्ने छ। माइनसमा ल्याउनलाई हामीले के गर्यौँ भन्दा यो प्लस जस्ताको तस्तै छ, यहाँ ब्राकेट लगाउनु पर्यो किन दुईटा चिन्ह एकै ठाउँमा भयो। त्यही भएर यसको एन्सर कति हुने भयो? माइनस 3 अपन 5। बुझ्नुभयो? माथि ठुलो अङ्क भएको अवस्थामा तल सानो अङ्क भयो भने हामीले माइनसमा आउँदैछ है, जोडेर ल्याउँदा भन्दाखेरि। अर्को एउटा लेख्नु 4 नम्बरमा 9 अपन 3मा कति जोड्दा, अब मैले एकजनालाई सोध्छु भन्नुलाई है, 1 हुन्छ। 9 अपन 3मा कति जोड्दा 1 हुन्छ? यहाँ हेर्नुहोस् त पहिला माथि अंशमा 9 छ, तल हरमा कति छ?
3।
3 छ। हामीले के भनिसकेका छौँ भन्दा हरमा जति छ अंशलाई त्यति नै पुर्याउने। हरमा त 3 छ, 9मा जोडेर 3 आउँछ त यहाँ, त्यति बेला के हुन्छ?
आउँदैन। घटाउने।
माइनसमा आउँछ। कति हुन्छ होला?
माइनस।
यसको एन्सर भनेको माइनस 6 अपन 3 हुन्छ। माइनस 6 अपन 3 हुन्छ। कसरी होला यहाँ हेर्नुहोस्, 9 अपन 3मा जोडेर माइनस 6 अपन 3 गऱ्यौँ भने 1 आउँछ कि आउँदैन हेरौँ। तलको 3, दुईटा 3को एउटा 3 भयो। अब 9 प्लस माइनस माइनस 6, अब 9 माइनस 6 भनेको 3 अपन 3, यो भनेको 1। त्यसकारण यो कति आउने रहेछ? माइनस 6 अपन 3। अर्को लेख्नुहोस् त 5 नम्बरमा 12 अपन 10मा कति जोड्दा 1 हुन्छ?
माइनस 2।
ल तिमीले भन त भाइ, यो कति हुन्छ यसको? कसरी होला यो? किन माइनस 2 भयो? 12 अपन 10 थियो, यसमा जोडेर हामीले 1 ल्याउनु पर्ने छ। अब तपाईँहरूले यसै गरेर सामान्य रफमा यसरी अलिकति कोरेर तपाईँले हेर्नु होला, इक्जामको बेलामा पनि एकैचोटि गर्दाखेरि झुकिन्छ भने तपाईँहरूले एकचोटि यहाँ हेर्नु होला। अब कति गरेपछि आउला त 1? 12लाई जोडेर 10 बनाउनु पर्ने छ, त्यो जोडेर 10 आउँछ त?
आउँदैन।
आउँदैन। त्यति बेला के हुने भयो?
घटाउनु पर्छ।
असम्भव चिज आयो, तपाईँको 12लाई जोडेर 10 पुर्याउन सकिँदैन। त्यो असम्भव चिज आयो भने त्यति बेला के गरिन्छ? माइनसमा आउँछ। त्यो भनेको कति हुने भयो? माइनस 2 अपन 3 गऱ्यौँ भने, के अरे माइनस 2 अपन 10 गऱ्यौँ भने त्यो 1 आउँछ होला। हेर्नुहोस् है, दुईटा 10 एउटा 10 भयो, 12 प्लस माइनस माइनस 2, अब 10 अपन 10 भयो, यो भनेको 1।
माइनस कसरी?
ठिक छ। त्यही भएर यसको एन्सर भने कति आउने भयो?
माइनस।
माइनस 2 अपन 10। ल बस्नुहोस्।
अनि तल ठुलो माथि सानो भयो क्या?